Hello everyone, welcome back to my YouTube channel। सब लोगों को स्वागत है मेरे गार्डन अफ बिमला में। मैं आज जा रही हूँ नर्सरी, मेरे घर के पास ही है। मैं आज गेंदे का फूल लगाने का सोच रहा था, इसीलिए मैं नर्सरी में जा रहा हूँ। आप लोगों ने लगा लिया कि नहीं लगा लिया? हाँ, गेंदे का फूल लगाने का टाइम हुआ है हमारा इधर नेपाल में, इसलिए मैं नर्सरी आ रही हूँ।
दिने त यो होला नि, यो दार्जिलिङले
के दिदी? ए होला, यो त टेबल कामिनी जस्तो छ।
अनि सानो थियो कि गमलामा जस्तो
अँ, टेबल कामिनी जस्तो लाग्यो।
यसकै हो त।
सयपत्री त तपाईँले अस्ति यो खालको एक दुईवटा यो खालको पनि लगाएर रोपेको हुन्थ्यो नि त दिदी।
अँ है, खोइ आएकै रहेछ बच्चा त उता होला। भाइ, बहिनी हुनु न, तपाईँले किन खेलाउनु भयो उहाँ रामकोटतिर?
हजुर। उता खेदाइदिएको।
रामकोटमा पनि छ? ए, कतातिर मात्रै भ्याउनु त हौ अनि फेरि।
रामकोटमा झन् ठुलो छ भनेको सुन्थेँ।
ए हो र, जाऊँ है एक दिन।
अहिले जानुभयो भने नि भेट हुन्छ।
म्यारिगोल्ड फुलेर यस्तो भएछ।
कति चाँडै जानु हुँदो रहेछ भने त। हिजो त 7:30 बजे जानुभएछ।
बेलुका।
हिजो हो कि अस्ति बिहान?
यो चाहिँ मेरो स्वयम्भूको नजिकको गार्डन है। यो चाहिँ नर्सरी, मुस्कान नर्सरी।
गाडी चढाउन
ए, त्यहाँ अस्तिको दिन मात्रै गएको बिहान चाहिँ।
पानी हाल्दै हुनुहुँदो रहेछ।
बच्चा आएको छैन भाइ सयपत्री?
बच्चा चाहिँ आएको छैन अब।
कसहरू पनि टन्नै रहेछ है, हेभी कसहरू, स्नेक प्लान्ट,
राम्रै फुल त राम्रै फुल्छ, मन पराउँछ।
स्नेक प्लान्ट, सकुलेन्टहरू पनि रहेछ त्यहाँ।
भेराइटी नै त्यस्तै।
यहाँ चाहिँ धेरै रहेन रहेछ, किनभनेदेखि अर्को ठाउँमा पनि रहेछ नर्सरी, त्यो भएको भएर साथीहरू यहाँ जम्मै ढोली पठाएछ। पिस लिली जिजी त बब्बाल छ त।
अस्ति कहिले धेरै साह्रो राम्रो आएको थियो सब। बहिनी, अस्ति तपाईँले भेराइटी के के भन्नुहुँदै थियो, कुन हो त्यो मलाई भन्नु न।
जिजी प्लान्ट। ए, भेरिगेटेड सिङ्गोनियम,
भेरिगेटेड
भेरिगेटेड सिङ्गोनियम यहाँ खै देखिँदैन, देख्दिनँ,
सिङ्गोनियम।
देख्दिनँ म यहाँ। तपाईँको त्यो स्नेक प्लान्ट कत्रो कत्रो बच्चा हालेछ है। मेरो त तपाईँको जति सप्रेको छैन नि।
अन्त मेरो कसरी सप्रियो होला त्यो चाहिँ नि?
तपाईँले ठुलो गमलामा सार्नु भएछ, त्यही भएर डिफेनबेकिया।
ए, तपाईँ सानो राख्नुभयो? ओ, त्यस्तो राम्रो पनि छैन है।
कडी पत्ता यो लग्नु भएन तपाईँले अस्ति?
हजुर, हो त, ठुलो भएको छ।
कतिमा लग्नुभयो त्यो?
मैले 2000मा, तर उतै ठुलै लग्यो।
औ एमजी 2000 यसको
करी पत्ता होइन यो।
कडी लिफ। त्यो जिजी प्लान्ट हेर्नु न कस्तो खतरा खतरा रहेछ।
यो चाहिँ अब हामीले फाप्दैन त्यो, त्यो झन् मरिहाल्छ।
फाप्दैन? तपाईँले त्यो पोहोरको फाँक्नुभयो कि के गर्नुभयो?
अनि मरिगएपछि के गर्नु त?
त्यो त्यत्तिकै राख्यो भने त्यहीँदेखि उम्रिँदो रहेछ।
मरिगयो त्यसको ऊ जरै हेरेको मैले।
ए, यस्तो लापरवाह अवस्थामा रहेछ यो चाहिँ, धेरै हुन्छ कि अनि
ए, यही देखेको होला मैले
टेबल कामिनी
है। अनि कस्तो
त्यसलाई रूप दिँदा त्यो ठुलो ठुलो रूप दिनु मिल्छ क्या हो त्यसरी आकार।
ए
तपाईँले सेयर गरेको बगमबेलीहरू मेरिगोल्ड चाहिँ नआएको रहेछ, त्यही भएर अब चाहिँ हामी जान लाग्यौँ। यो चाहिँ ठुलो भयो, दसैँको लागि चाहिँ हुँदैन, त्यही भएको भएर मेरो उसमा हाल्छ होइन।
मुस्कान नर्सरी फेसबुक पनि छ, पेज पनि छ, युट्युब त अलिअलि मुस्कान नर्सरी छैन युट्युब।
अँ, युट्युब पनि छ, युट्युब छ। कस्तो दामी क्या यो रोज, कत्रो हो के यो?
भ्लग गर्नुहुन्छ तपाईँले?
हजुर, अँ, मेरो गार्डन अफ बिमला छ।
भ्लग गर्नुहुन्छ? के नाम छ?
के
होइन होला,
हो, गार्डन अफ बिमला।
ओ के अरे, के अरे? ए अँ, गार्डन।
यस्तो अँ, यो रोज साह्रै दामी लाग्यो क्या मलाई यो।
गार्डन अफ बिमला।
यो बहिनीको त घर वरिपरि चिन्थेँ, म कुरै चिन्थिनँ।
अहिले चाहिँ जान्छौँ हामी, मेरिगोल्ड नआएको अवस्था।
नखिच्नु
नखिच्नु, झन् खिचिदिन्छु। हाम्रो मुस्कान नर्सरीको दाइ
मुस्कान
मालिक साउजी मुस्कान नर्सरीको। Let's go.
साउजी भनेर।
घुमाउनु नि दिदी।
चारजना।
हेलो, मैले चाहिँ यो लिएर आएँ। अब यसमा चाहिँ फिडल लिफी, यो चाहिँ मैले त्यो दाइकोबाट चाटचुट पारेर त्यत्तिकै लिएर आएको। अनि यो ल्याएँ। मलाई चाहिँ स्नेक प्लान्टको भेराइटी धेरै कलेक्ट गर्नु मनपर्छ, त्यो भएको भएर यो लिएर आएँ। यो थिएन मसँग। यसमा चाहिँ म फिडल लिफी सारिदिनेवाला छु। फिडल लिफी भएको छ मेरो चाहिँ फिडल लिफी। यसलाई चाहिँ ठुलो पटमा सारिदिनु पर्यो भनेर ठुलो ठुलो पत्ता भएर आउँछ। चाहिँ यो फिडल लिफीलाई यहाँ चाहिँ रेडी पारेको छु। यो हो कम्पोस्ट मल, यो चाहिँ पत्करको मल, यो पत्करको मल, यो चाहिँ गार्डन सोइल अस्ति अर्को रिपोर्ट गर्दाखेरि उब्रेको, यो चाहिँ सबै थोक मिक्स भएको छ यहाँ। यो कोकोपिट धुलोमा यो कोको चिप्स र कोइला, यो पर्लाइट थोरै हालेँ मैले। यहाँ चाहिँ यो कोइला पनि हालेको छु, त्यो भएको भएर। अनि राइस हर्स, यो हो पत्करको मल र यो नर्मल गार्डन सोइल यहाँ पनि छ। यो गार्डन सोइल चाहिँ यहाँ पनि छ। त्यही भएर राइस हर्सले चाहिँ हल्का माटोलाई हल्का गर्ने काम गर्छ। यो दुइटाले चाहिँ पानी धेरै भयो भने चाहिँ यसले सोस्ने काम गर्छ। त्यही भएको भएर चाहिँ मैले यो चाहिँ दुइटा हालेको छु। यो हो नर्मल गार्डन सोइल। यो चाहिँ पत्करको मल कुहाएर मैले यस्तो बनाएको, गिलो रहेछ, पानीले भिजेछ यस्तो। अब यसलाई चाहिँ म मिक्स गर्छु। यस्तो छ। यसको चाहिँ फाइनल लुक्स चाहिँ यस्तो भएको छ है। प्लान्टहरूलाई चाहिँ एकदम राम्रो हुनुको लागि चाहिँ यो पटिङ मिक्सले पनि एकदम खेल्छ, रोल खेल्छ। अब यसलाई चाहिँ म सारिदिनेवाला छु। चाहिँ म माटो यस्तो गरेर यसलाई खकुलो बनाउँछु, जरा हल्लिन्छ फेरि। मसँग दुईवटा छ फिडल लिफी चाहिँ, तर अर्को चाहिँ यो पनि पत्करहरूमा यसरी रोपेको छु मैले खासमा यो पहिला। अर्को चाहिँ डढेको छ, त्यही भएर मलाई सार्नु मन लागेन। ल, मैले चाहिँ यसलाई सारिदिइसकेँ ठुलो गमलामा। ठुलो गमलामा हाल्यो भने चाहिँ जरा फैलिनतिर जान्छ र अग्लो हुन दिँदैन, त्यही भएर मैंने चाहिँ इसको रिपोर्ट कर दिया। आज तारिख निकला इसको दूसरे भाँडे में जाने के लिए। ल साथीहरू, सबैजनालाई बाई बाई आजको लागि चाहिँ। Thank you for watching. र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद, बाई बाई। मलाई चाहिँ स्नेक प्लान्टको भेराइटीहरू एकदम धेरै मनपर्ने भएको भएर अर्को ल्याएको आज।